आसिफको जुन स्किल छ, मलाई लाग्दैन कि डोमेस्टिकमा नेपाली प्लेयरमा जसलाई हामीले टार्गेट गर्छौँ त्यही प्लेयरलाई हामीले पिक गर्न पाउँदा एकदमै राम्रो। जसरी भयो सेकेन्ड सिजन त्यस्तो राम्रो हुन सकेन, बट आशा छ जसरी हामीले
अब टिम पनि लिड गर्नुहुन्छ क्या, मार्की प्लेयर हुनुहुन्छ, अब कप्तानीको पनि जिम्मेवारी छ अथवा
जसलाई हामीले टार्गेट गर्छौँ त्यही प्लेयरलाई हामीले पिक गर्न पाउँदा एकदमै एकदमै सक्सेसफुल रह्यो। जसरी हामीले प्लान गरेको थियौँ, जसरी हामीले वर्कआउट गरेको थियौँ, त्यही अनुसारको प्लेयरहरू पिक गर्न पायौँ र जुन प्लेयरलाई हामीले टार्गेट गरेको थियौँ त्यही प्लेयरलाई आफ्नो टिममा लिन पाउँदा एकदमै राम्रो रह्यो।
यसपटक चाहिँ अपेक्षा धेरै गरेको छ बोल्सबाट, त्यसमाथि अब मार्की हुनुहुन्छ होइन, धेरै रेस्पोन्सिबिलिटी तपाईँमा छ होइन, सो कसरी लिनुभएको छ, टिम कस्तो बनेको छ यसपटक?
ओभर हेर्नु भने हजुरले भनेअनुसार नै जो राम्रो भएको छ डोमेस्टिक, एज अ डोमेस्टिक team हेर्नुहुन्छ भने सबै विधाबाट हामीले प्लेयरहरू पिक गरेछौँ र त्यही अनुसार प्लानिङ गरेका छौँ। ओभरअल डोमेस्टिक रूपमा हेर्नुहुन्छ भने एकदम राम्रो टिम छ जस्तो लागिरहेछ। त्यो सँगसँगै अब चारवटा विदेशी प्लेयर आउँछ, समावेश हुन्छ, अझ स्ट्रङ अझ राम्रो टिम हुन्छ जस्तो लागिरहेछ मलाई। अब साँच भन्ने हो भने अब फर्स्ट इयर जसरी भयो सेकेन्ड सिजन त्यस्तो राम्रो हुन सकेन, बट आशा छ जसरी हामीले अहिले प्लेयरहरू अक्सनबाट पिक गरेको छौँ र सिजन 3मा जसरी हामी अब जाँदैछौँ, I think मलाई लाग्छ आजैबाट एनपिएल सिजन 3 सुरु भयो होइन। सो त्यही अनुसार अब त्यही अनुसारको स्ट्राटेजी प्लानिङहरू सबै हुन्छ र विश्वास छ कि सिजन 3मा हामी राम्रो गर्नेछौँ।
अब अलिकति सरप्राइज पनि भनौँ होइन, अब आसिफलाई रिलिज गरिसकेपछि चाहिँ आसिफमा बोली चाहिँ नलाग्ला भन्ने गेस थियो, तर तपाईँहरूले पनि फेरि आसिफलाई को लागि लगाउनु भयो बोली होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अफकोर्स मलाई जहाँसम्म लाग्छ आसिफको जुन स्किल छ, मलाई लाग्दैन कि डोमेस्टिकमा नेपाली प्लेयरमा ऊ जस्तो स्किल कोही माथि कोहीमा छ अरू छ जस्तो लाग्दैन। ऊ नै मलाई एज स्किलफुल प्लेयर लाग्छ होइन। So as a player Asif कुन जुन जसको टिममा हुन्छ त्यो टिम अझै स्ट्रङ हुन्छ, अझै बेटर हुन्छ जस्तो लागेर मलाई चाहिँ आसिफमा जानुपर्छ, आसिफमा बोली लाउनुपर्छ। किनभने अब टेक्निकल्ली के हो के कुराले उसलाई रिलिज गरेको I don't know, but as a player he is the best, he is a one of the best domestic player हुन्छ, त्यसले गर्दा लाग्छ मलाई।
अब एज अ मार्की प्लेयर चाहिँ कति डिफ्रेन्स हुँदो रहेछ, किनकि अब एज अ प्लेयर हुनु र मार्की प्लेयर हुँदाखेरि रेस्पोन्सिबिलिटी पक्कै पनि फरक हुन्छ होइन, जिम्मेवारी फरक हुन्छ। तपाईँ अब रिप्रेजेन्ट टिमको नै रिप्रेजेन्टेटिभ जस्तो हुनुहुन्छ नि, फेस बन्नुभएको छ, सो कस्तो हुँदो रहेछ त्यो फिलिङ चाहिँ?
डेफिनेटली प्रेसर भन्दा पनि रेस्पोन्सिबिलिटी हुन्छ होइन। तपाईँलाई अब जस्तो अघि भने आजबाट नै एनपिएल सिजन 3 सुरु भयो जस्तो लाग्यो मलाई चाहिँ इन्डिभिजुअली। अब यही अनुसारको जसरी हामीले प्लेयर पिक गरेछौँ, अब सबैमा वर्कआउट गर्नु पऱ्यो, सबैलाई रेस्पोन्स दिनु पऱ्यो, त्यो अनुसारको प्रिपेयर गर्नु पऱ्यो। किनभने एनपिएल नजिक आएर प्रिपेयर गर्नु र अहिले प्रिपेयर गर्नुमा डिफ्रेन्स हुन्छ। सो अहिलेदेखि प्रिपेयर गर्नु, सबैलाई होमवर्क दिनु पऱ्यो, काम गर्नु पऱ्यो। सो एज अ लिडर अहिलेबाट नै अब सबैलाई आफ्नो वर्कहरू सुम्पिने र रेस्पोन्स सबैलाई आफ्नो दियो भने चाहिँ बेटर हुन्छ। त्यो बोध गरेर एज अ एउटा रेस्पोन्सिबल लिएर टिमलाई अगाडि बढ्न पाउँदा एकदमै के भन्नु, एज अ मार्की प्लेयर टिमलाई हाँके जस्तो हाँक्ने हुन्छ नि, एउटा फिल भइरहेको छ। र त्यसलाई नै अब कसरी अब राम्रै अझ अब एनपिएल सुरु भएपछि त्यसलाई कसरी अब बेटर गर्न सकिन्छ भन्ने कुराले रेस्पोन्सिबिलिटी थपेको छ चाहिँ।
अब टिम पनि लिड गर्नुहुन्छ क्या, मार्की प्लेयर हुनुहुन्छ, अब कप्तानीको पनि जिम्मेवारी छ अथवा हुनेछ, के छ यसमा केही छ आएको केही सूचना?
अब अहिलेसम्म चाहिँ मार्की प्लेयर मात्रै हो होइन। अब हजुरलाई म्यानेजमेन्टको कल हुन्छ, अझ क्याप्टेन को हुन्छ, अब बाहिरको हुन्छ कि अब हाम्रो, किनभने लास्ट इयर पनि हाम्रो बाहिरकै अब क्याप्टेन भइसक्नु भएको छ। सो हाम्रोमा चाहिँ अब मार्की प्लेयर नै क्याप्टेन हुन्छ या बाहिरको को क्याप्टेन हुन्छ त्यो चाहिँ अहिले भन्न सकिन्न, because त्यो चाहिँ डिसिजन चाहिँ कोच म्यानेजमेन्ट टिमले गर्ने हो।
थोरै अब सेकेन्ड सिजन फर्किँदाखेरि तपाईँहरूको प्रदर्शन खास रहन सकेन होइन, किनकि राम्रो प्लेयरहरू हुँदाहुँदै पनि त्यो खालको रहेन, क्याप्टेन्सी पनि परिवर्तन धेरै भइरहेको थियो, प्रशिक्षक नयाँ हुनुहुन्थ्यो, शिवनारायण चन्द्रपाल लेजेन्ड आउनुभएको थियो, बोल्स फ्रेन्चाइजसँग हुनुहुन्छ लगातार होइन, सो कारण के थियो अनि यसपटक चाहिँ अब त्यो प्रदर्शनलाई सुधार गर्नलाई के के फरक हुनेछ, के हुनेछ जस्तो लाग्छ?
अब अफकोर्स जो कुनै टिम यदि ग्राउन्डमा ओर्लिन्छ भने जित्नलाई खेल्ने हो होइन। अब हरेक सिजन सोच त्यस्तो हुन् राम्रै होस् भनेर जाने हो हामी, बट जस्तो फर्स्ट सिजन भएको थियो त्यसै सेकेन्ड सिजन हामीले गर्न सकेनौँ। इन्डिभिजुअली डोमेस्टिक प्लेयरलेबाट जति अपेक्षा थियो, जति आशा थियो त्यो कसैबाट पनि भएन। सो त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो सेकेन्ड सिजन राम्रो भएन र यो सिजन थर्ड सिजन हेर्नुहुन्छ भने हामीले त्यही अनुसारको एउटा कम्प्याक्ट टिम बनाउन सुरुमा खोज्यौँ, जो आज मलाई लाग्छ 95% हामी सफल भएको छौँ त्यसमा। र अब चाहिँ त्यो डोमेस्टिक प्लेयरबाट जति सक्दो धेरै पर्फर्मेन्स निकाल्न सक्यो त्यति नै टिम स्ट्रङ हुन्छ र अझ बेस्ट गर्न सकिन्छ। र जुन मिस्टेक्स, जुन त्रुटिहरू सेकेन्ड सिजन भयो त्यसलाई चाहिँ यो सिजनमा नहोस् र त्यो फेरि नदोहोरियोस् भनेर हामी लाग्नेछौँ र त्यहीबाट अहिले चाहिँ रेस्पोन्सिबिलिटी लिनेछौँ।
किनकि तपाईँहरूको फ्यान फलोइङ पनि एकदमै ह्युज छ होइन, त्यसले गर्दा प्रेसर पनि तपाईँहरूलाई धेरै छ, किनकि त्यो सिजन 1 जितेपछि त्यो जुलुसहरू होइन फ्यानहरूको गजब थियो। यसपालि चाहिँ जित्छौँ, फेरि पनि उपाधि दिलाउँछौँ भन्ने विश्वस्तता के भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
एकदमै विश्वास छ, जसरी हामीले फर्स्ट सिजनमा आशा थियो हामी गर्छौँ, हामी प्रुभ गरेको थियौँ र सेकेन्ड सिजनमा त्यो अनुसारको हामीले सबै हाम्रो डोमेस्टिक जनकपुर बोल्ट्स आर्मी, जो जनकपुर बोल्ट्सको फ्यानहरूलाई निराश बनायौँ। तर आशा छ कि यो सिजन 3मा हामी सबैको विश्वासमा खरा उत्रिनेछौँ।
ललित, अब नेक्स्ट इम्पोर्टेन्ट सिरिज छ नेपालको होइन, तपाईँ एउटा नेसनल टिमको लागि चाहिँ जित्नै पर्ने खालको सिरिजहरू बाँकी छ। सो कसरी लिनुभएको छ आगामी सिरिज चाहिँ नेपालको लागि र कतिको विश्वस्त हुन सक्छौँ कि हामी नेपालले फेरि पनि चाहिँ अब स्टेटस जोगाउँछ, क्वालिफायर पुग्छ भन्ने सिधा?
एकदमै इम्पोर्टेन्ट छ। अब जो हामी अब जान लागेको नेदरल्यान्ड टुरमा एकदमै इम्पोर्टेन्ट सिरिज छ हाम्रो लागि होइन। सो अहिलेसम्म हामी वेल प्रिपेयर्ड छौँ र अझै because यहाँनिरको वेदरले गर्दा कति दिन साथ दिइरहेको छैन, बट अब हामी जसरी बाहिर गएर छौँ, अब 2-3 दिनमा जाँदैछौँ बाहिर। सो त्यहाँ गएर वेल प्रिपेयर अझ जे जे अहिले त्रुटिहरू जे कमीहरू छ त्यसलाई फुलफिल गर्नेछौँ र आउने सिरिजमा चाहिँ सबैले बेस्ट दिएर जुन 8 पोइन्ट छ, इम्पोर्टेन्ट 8 पोइन्ट छ, त्यो चाहिँ सक्दो हामी आफ्नै पक्षमा लिएर आउनेछौँ विश्वास।
अब बिचमा अलिकति फर्म थोरै खसेको जस्तो लागेको थियो, तर आफू फेरि फर्ममा आइसक्नु भएको छ फेरि होइन। त्यो फेज कतिको कठिन रह्यो तपाईँलाई? अलिकति क्वेसनहरू मार्क पनि धेरै कडा भएको थियो होइन टिममा प्लेसलाई लिएर, तर फेरि कमब्याक गर्नुभयो, राम्रो गर्नुभयो, फेरि प्रुभ गर्नुभयो होइन लिग टूमा। कस्तो महसुस भइरहेको छ एज ए प्लेयर, कति कन्फिडेन्स हुनुहुन्छ, कतिको फेरि आफूलाई चाहिँ त्यही खालको लयमा पाउनु भएको छ इम्पोर्टेन्ट सिरिज अगाडि?
डेफिनेटली हजुरलाई एउटा टिमको बेस्ट इम्पोर्टेन्ट प्लेयर भएपछि हजुरबाट एकदमै धेरै अपेक्षा हुन्छ होइन। सो त्यो अनुसारको अपेक्षामा खरा नउत्रिँदाखेरि टिमलाई घाटा भइरहेछ र आफू पनि कसरी पनि टिमलाई मार्का परेर हुन्छ होइन। सो त्यसलाई फुलफिल गर्दा एकदम नराम्रो लाग्छ आफूलाई पनि, बट लास्ट जुन दुईवटा म्याच थियो त्यसमा आफूले बेस्ट गर्न पाउँदा र आफ्नो टिमलाई जितमा आफ्नो केही
योगदान।
योगदान दिन पाउँदा एकदमै खुसी लागेको छ र आशा छ कि मलाई विश्वास छ कि अब त्यही अनुसारको काम प्र्याक्टिस पनि गरिरहेको छु र स्किल वाइजमा काम पनि भइरहेको छ र विश्वास छ कि आउने जुन सिरिजहरू छ त्यसमा चाहिँ बेस्ट गरेर आफ्नो टिमलाई जिताउनेछ।
तर ब्याटिङमा पनि आजकल धेरै मिहिनेत गर्नुभएको छ देखेको छु, जय ट्रफी हेर्ने हो भने, पछिल्लो समय हेर्ने हो भने हो।
अफकोर्स ब्याटिङ धेरै त होइन, तर यदि 10-15 रन जोडेर टिमलाई फाइदा हुन्छ, बेनिफिट गर्न सकिन्छ र बेनिफिट दिन सकिन्छ भने पोस्ट काम गर्नुपर्छ र ब्याटिङभन्दा पनि धेरै बलिङ र फिल्डिङमै गरेर।